येशू ख्रीष्टको नाउँमा आजको बिहानी तपाईहरुलाई स्वागत छ। परमेश्वरलाई धन्यवाद। साँच्चै परमेश्वरको अनुग्रहमा रहेर, परमेश्वरको प्रेमभित्र रहेर परमेश्वरको काम गर्नु र परमेश्वरको वचन बोल्नु साह्रै उत्साहित लाग्दो कुरा छ र परमेश्वरलाई म सधैँ धन्यवाद दिन्छु कि परमेश्वरले मलाई यो बोलावटमा बोलाउनु भएको लागि। साँच्चै परमेश्वर पिता हाम्रो पिता हुनुहुन्छ। परमेश्वर हाम्रो पिता भएको कारण आज हामी यहाँ छौँ र परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको कारण तपाईँ र मैले एक अर्कासँग यसरी परमेश्वरको वचनलाई मैले बाँड्ने काम र तपाईँले योबाट आशिष पाउने काम गर्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। आजको वचन परमेश्वरले दिनुभएको पवित्र आत्माले जुन मलाई देखाउनु भएको छ, साँच्चै यो वचन म तपाईँले धेरै ध्यान दिएर सुनेको चाहन्छु, किनभने यो वचन धेरै व्यक्तिलाई आज आवश्यक छ। तपाईलाई थाहा छ, परमेश्वरको वचन भन्ने कुरा यस्तो हो, त्यसले हाम्रो जीवनलाई बदल्छ, त्यसले हाम्रो जीवनमा भएका समस्याहरूलाई लिँदछ, त्यसले हाम्रो जीवनमा भएका हरेक कार्यहरूमा परमेश्वरको उपस्थितिबाट हिँड्नमा हामीलाई सहायता गर्दछ। परमेश्वरको वचन फिलिपी 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। परमेश्वर बुवा हाम्रो पिता हुनुहुन्छ, होइन? हामीले परमेश्वरलाई हाम्रो पिता भन्छौँ, फादर भन्छौँ, बुवा भन्छौँ, अब्बा भन्छौँ। पिता भनेको शब्द के हो? जब पिता भन्छौँ भने हामी उहाँका छोराछोरी हौँ। जब हामीलाई सङ्कट पर्छ नि, धेरै पटक हामीले के गर्छौँ थाहा छ? सङ्कट पर्दा हामी मानिसहरूकोमा जान्छौँ, कहिले हामीले साथीहरूलाई भन्छौँ, हाम्रै आफन्तहरूलाई भन्छौँ। कतिपय पटक हामी चाहिँ त्यो सहायता खोज्दै हिँड्छौँ, तर जुन ठाउँबाट सहायता आउने हो त्यो ठाउँमा हामी जाँदैनौँ। मैले तपाईँलाई केही कुरा सोध्न चाहन्छु, यदि तपाईँलाई केही कुरा खाँचो पर्यो भने तपाईँ कस कहाँ जानुहुन्छ? तपाईँ आफ्नो साथीकोमा जानुहुन्छ कि तपाईँ आफ्नो छिमेकीमा जानुहुन्छ कि तपाईँ आफ्नो बुवाकोमा जानुहुन्छ? मलाई लाग्छ हामी सबैभन्दा पहिला आफ्नो पिताकोमा जान्छौँ। त्यस्तै गरेर परमेश्वरले तपाईँलाई आफ्नो छोराछोरी बनाउनु भएको कारण तपाईँले आफ्नो समस्या परमेश्वरलाई गएर भन्न जरुरी छ। धेरै पटक मैले अघि नै पनि भनिसकेँ, हामी ठिक ठाउँमा हाम्रो आफ्नो खाँचो राख्न जान्दैनौँ। तपाईँलाई खाँचो पर्यो भने तपाईँले आफ्नो आफन्तहरूलाई फोन गर्नुहुन्छ, तपाईँले आफ्नो साथीसँग गएर माग्नुहुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो वरिपरि भएका चिने जानेको मान्छेसँग माग्नुहुन्छ, तर आफ्नो पिता परमेश्वर बुवासँग माग्नुहुन्न। तपाईँले माग्नुभयो भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ, किनभने परमेश्वरको वचनले यो कुरा हामीलाई भन्दछ। जब परमप्रभुलाई तपाईँको सबै खाँचो परमेश्वरले पहिल्यैबाट जान्नुहुन्छ। मत्तीको 6:32 परमेश्वरले त्यहाँ लेख्नु भएको छ परमेश्वरको वचनमा, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। परमेश्वरले साँच्चै हाम्रो खाँचो जान्नुहुन्छ, किनभने तपाईँ परमेश्वरका छोराछोरी हुनुहुन्छ। तपाईँलाई थाहा छ, जब परमेश्वरले तपाईँलाई चुन्नु भएको छ, परमेश्वर बुवाले तपाईँलाई बोलाउनु भएको छ, उहाँले तपाईँलाई आफ्नो छोराछोरी भन्नुभएको छ। येशू ख्रीष्टले धेरै पटक यो संसारमा भएको बेलामा जब आफ्नो चेलाहरूसँग उहाँ हिँड्नुहुन्थ्यो, कुराहरू बाँड्नुहुन्थ्यो, वचनहरू बोल्नुहुन्थ्यो, त्यहाँ उहाँले हामीलाई आफ्नो छोराछोरीहरू भनेर भन्नुभएको छ। त्यसैले तपाईँ र म परमेश्वर पिताका छोराछोरी भएको कारणले तपाईँले मागेको कुरा पाउनुहुन्छ। आजको वचनले भन्दछ, तपाईँले परमेश्वर पिताबाट हक पाउनुभएको छ, तपाईँले परमेश्वर बुवाबाट माग्ने अधिकार पाउनुभएको छ। कोसँग त? आफ्नो पितासँग। तपाईँले किन पाउनुहुन्छ त भनेर आज म बताउँदैछु, किनभने परमेश्वरले यो कुरा भन्नुभएको छ आफ्नो वचनमा कि यदि तिमीले मसँग माग्यौ भने म तिमीलाई दिनेछु, यदि तिमीले मलाई पुकार्यौ भने म तिम्रो पुकारा सुन्नेछु। परमप्रभु परमेश्वरले हाम्रो खाँचोलाई, स्वर्गमा हुनुहुने हाम्रो पिताले हाम्रो खाँचो अघिबाटै जान्नुहुन्छ, तर त्यसको लागि हामीले माग्न खाँचो छ। जब हामीले माग्छौँ नि, जब ठिक ठाउँमा परमेश्वरसँग जाहेरी बुझाउँछौँ भनेको छ नि, फिलिप्पी 6:4 लेखेको, जब प्रार्थना र निवेदन साथ तपाईँले आफ्नो बिन्तीलाई परमेश्वरको समक्ष जाहेरी गर्नुहुन्छ, परमेश्वरले तपाईँको सबै चिन्ता र फिक्रीलाई लिनुहुन्छ। आज तपाईँको जुन कुनै विषय भए पनि परमेश्वरले तपाईँलाई मागेको कुरा दिने कारण छ। त्यो कारण के हो थाहा छ? किनभने तपाईँ र म परमेश्वरका प्रिय छोराछोरी हौँ। आमेन। परमेश्वरले यदि यो वचनले तपाईँलाई अहिले मैले बोल्दा बोल्दै छोयो भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। तपाईँ र म परमेश्वरले रचेका सुन्दर सृष्टि र उहाँका छोराछोरी भएको कारण परमेश्वरले हामीलाई मागेको कुरा दिनुहुन्छ। यदि तपाईँको छोराछोरीले, तपाईँ यदि पिता हुनुहुन्छ भने, तपाईँ यदि आमा हुनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ, जब तपाईँको छोराछोरी आएर तपाईँसँग माग्छ भने तपाईँले आफ्नो भएको सबै बलबाट, तपाईँले आफ्नो जसरी पुग्छ तपाईँले दिन चाहनुहुन्छ। तपाईँले जसरी भए पनि त्यो इच्छालाई तपाईँले पुरा गर्न चाहनुहुन्छ भने स्वर्गमा हुनुहुने तपाईँको पिताले झन् तपाईँले मागेको कुरा कति गरेर दिन चाहनुहुन्छ होला। जब हामी यति दुष्ट छौँ, पापी छौँ अनि हामी मानिस छौँ र हामी मानिस भए तापनि हामीले आफ्नो छोराछोरीले मागेको कुरा दिन्छौँ भने हाम्रा स्वर्गमा हुनुहुने पिताले त झन् हामीलाई कति गरेर दिन चाहनुहुन्छ होला। परमेश्वरलाई मैले सधैँ धन्यवाद दिन्छु, किनभने उहाँले मैले मागेको कुरा सबै पुरा गर्नुभएको छ। यदि परमेश्वरले मैले मागेको कुरा पुरा गर्नुहुन्छ भने तपाईँले मागेको कुरा पनि पुरा गर्नुहुन्छ, किनभने तपाईँ पनि म जस्तै उहाँका छोराछोरी हुनुहुन्छ। त्यसैले मेरा प्रिय विश्वासीहरू, कुनै पनि कुरामा चिन्तित नहुनुहोस्, किनभने तपाईँको स्वर्गीय पितालाई तपाईँको खाँचो थाहा छ। जब तपाईँले माग्नुहुन्छ, म तिमीलाई दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। बाइबलमा लेखेका हरेक वचनहरू सत्य छन् र वचनमा लेखेको छ, माग त म तिमीलाई दिनेछु, म तिम्रो पिता हुँ, तिमीलाई म आफ्नो छोराछोरी हुने हक र अधिकार दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँ र म उहाँका प्रिय छोराछोरी भएको कारणले आज हामीले उहाँसँग पाउने हक र अधिकार राखेका छौँ। जब तपाईँ उहाँसँग जानुहुन्छ, पुकारा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई उहाँले मागेको कुरा दिनुहुनेछ। म विश्वास गर्छु आजबाट तपाईँले आफ्नो बिन्ती, आफ्नो माग्ने कुरा अथवा जाहेरी कहाँ बुझाउने हो तपाईँले थाहा पाइसक्नुभयो होला। धेरै पटक हामीले बुझ्दैनौँ र हामी विभिन्न ठाउँबाट सहायता खोज्छौँ, आफ्नो साथीबाट, छरछिमेकबाट, आफन्तबाट, तर परमेश्वर पितासँग हामी जाँदैनौँ। धेरै पटक यो गरेको कारण हामी पहिला सुरु धेरै अल्लमल्लमा पर्छौँ, सङ्कटमा पर्छौँ र अन्तिममा गएर हार थाक भएपछि बल्ल परमेश्वर कहाँ आउँछौँ। तर तपाईँले त्यो काम गलत गर्दै हुनुहुन्छ मेरा प्रियहरू। सही कुरा के हो? सबैभन्दा पहिला स्वर्गीय पिता कहाँ जानुहोस्, आफ्नो जाहेरीलाई उहाँ पुर्याउनुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। परमेश्वरले तपाईँलाई मागेको कुरा दिँदै हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरका छोराछोरी, परमेश्वरका प्रिय पुत्र अनि परमेश्वरका प्रिय छोरीहरू हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस् र आजबाट तपाईँले अहिलेबाट नै परमेश्वरसँग तपाईँले माग्न सिक्नु भएको होस्। आफ्नो जाहेरीलाई कहाँ बुझाउने र किन बुझाउने र के कारणले परमेश्वरले तपाईँलाई मागेको कुरा दिनुहुन्छ त भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुभएको छ र तपाईँमा एउटा ठुलो विश्वास आएको छ भन्ने कुरा म विश्वास गर्छु। परमेश्वरले तपाईँलाई आजको यो बिहानीको वचनले आशिष दिनुभएको होस्। आमेन। परमेश्वरलाई धन्यवाद। अब हामी यतिखेर परमेश्वरको आराधनामा जानेछौँ। आराधना गर्दा आराधनाको टोलीसँगै सँगै भएर आराधना गर्नुहोस्। मैले भन्दछु सधैँ, आज पनि भन्छु, आराधना गर्ने बेलामा परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। तपाईँका धेरै समस्याहरू उहाँले लिँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको नजिक जानुभयो भने परमेश्वर तपाईँको नजिक आउनुहुन्छ। आराधना गर्दा आफ्नो हातहरू उचाल्नुहोस्। आराधनाको टोली सँगसँगै भएर तपाईँले यो बिहानीको आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ, सबै चिन्ताहरू लिँदै हुनुहुन्छ, तपाईँका सबै बोझाहरूलाई उहाँले हलुका गर्दै हुनुहुन्छ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस् यतिखेर यो शक्तिशाली वचनपछि र उहाँको आराधनापछि हामी प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर आफ्नो अनुग्रही हात र अनुग्रही प्रेमले हामीलाई ढाक्नु भएकोलाई धन्यवाद छ। जसको पनि जहाँ समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। जति पनि जुन पनि कुराले तपाईँहरू चिन्तित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, परमप्रभु परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। अनुग्रही परमेश्वरले तपाईँलाई निको पारिसक्नु भएको छ। पिता परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। आज जस जसले पनि प्रभु प्रार्थनाको विषयहरू पठाउनु भएको छ, हामी हरेकको निम्ति प्रार्थना गर्छौँ। उहाँहरूका हर समस्या, जुन पनि समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङसमेत जति पनि अङ्ग प्रत्यङ्गमा जे पनि समस्याहरू छन्, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाई र छुटकाराको हात म लगाउँदछु। प्रभु जसलाई पनि कानमा, नाकमा, घाँटीमा, आँखामा समस्या छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूले जुन पनि विषयको लागि प्रार्थना पठाउनु भएको छ, जुन पनि ठाउँमा उहाँहरूलाई अस्वस्थता महसुस भएको छ, चङ्गाईको खाँचो छ, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि टाउको बिरामी हुनुहुन्छ, हड्डी नसाको बिरामी हुनुहुन्छ, आर्थराइटिस, डायबिटिस, क्यान्सर, कुनै पनि लिभरका समस्याहरू, किडनीका समस्याहरू भएर ग्रसित हुनुभएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, परमप्रभु तपाईँको चङ्गाई र छुटकाराको हात म लगाउँदछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसले पनि आफूलाई प्रभु निराश महसुस गर्नुभएको छ, एङ्जाइटी छ, निन्द्रा नलाग्ने समस्या छ, धेरै दिनदेखि खाना खान सक्नु भएको छैन, प्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा म चङ्गाईको घोषणा गर्दछौँ। जो पनि परमप्रभु दुष्ट आत्माबाट सताइनु भएको छ, कुनै पनि अन्धकारका बन्धनहरूमा बाँधिनु भएको छ, नराम्रा कुलतका बन्धनहरूले बाँधिएर परमप्रभु परमेश्वर तपाईँको नजिक आउन सक्नु भएको छैन, उहाँहरूको जीवनमा तपाईँको चङ्गाईको घोषणा लगाउँदछु। आज जसले पनि प्रभु खुट्टा दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, ढाड दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, परमप्रभु तपाईँको चङ्गाईको हात लगाउँदछु। जो पनि प्यारालाइसिस भएको व्यक्ति हुनुहुन्छ र उहाँले प्रार्थना माग्नु भएको छ, जसले पनि जग्गा जमिन बिक्रीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु असल रकममा ती जग्गा जमिनहरू बिक्री हुनलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। आज तपाईँको अनुग्रह हरेकको जीवनमा रहोस्। प्रभु जसले पनि कोख बाँझो भएर त्यो कोखको निम्ति प्रार्थना माग्नु भएको छ, प्रार्थना सुन्दै हुनुहुन्छ, जसको पनि कोख बाँझो छ भने प्रभु यतिखेर ती कोखहरूमा आशिष आउनको लागि म प्रार्थना माग्दछु। प्रभु निन्द्रा नलाग्ने समस्या भएर प्रार्थना माग्नुभएका हरेक व्यक्तिको निम्ति म प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको औ परमेश्वर शान्ति म माग्दछु। जो पनि व्यक्ति हुनुहुन्छ एङ्जाइटीबाट, डिप्रेसनबाट, निराशापनबाट, हताशपनबाट जाँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। व्यापार व्यवसायमा म आशिष माग्दछु। धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ। जसलाई पनि आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई र तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्दछु। प्रभु हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।